मलाई चाहिँ कन्सन्ट्रेट गर त भनिन्थ्यो, तर कन्सन्ट्रेट भनेको के हो, त्यो कन्सन्ट्रेसन भनेको के हो नै वास्तवमा थाहा थिएन। चाहिँ यहाँ आएपछि चाहिँ बल्ल बुझेँ कन्सन्ट्रेसन भन्ने कुरा यस्तो हुँदो रहेछ भन्ने कुरा। डेटहरू कहिल्यै याद गर्न सक्दिन थिएँ, अनि त्यो कुराहरू चाहिँ मजाले पढ्न सकिँदो रहेछ। त्यसलाई टेन्सन लिनुपर्ने नै रहन्छ। पढ्नलाई चाहिँ 1% पनि गाह्रो हुन्छ, बोर फिल हुन्छ, यो मलाई बुझिएन, मैले पढेको आएन भन्ने कसैलाई पनि फिल हुन्छ भने त्यो फिल गर्नु पर्दैन, यहाँ आउँदा हुन्छ। यहाँ आएपछि चाहिँ कसरी पढ्ने रहेछ, हामीले गाह्रो कुराहरूलाई पनि कसरी याद गर्न सकिने रहेछ भन्ने कुराहरू चाहिँ सिक्न सकिन्छ।
नमस्ते, तपाईँको शुभ नाम के पर्यो होला?
नमस्ते, मेरो नाम पूजा अर्याल।
ओके पूजाजी, तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर, मेरो घर चितवन, अहिले चाहिँ म यहीँ बस्छु सीतापाइला।
ओके, तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
मैले बिएससी केमिस्ट्रीमा कम्प्लिट गरेँ, अहिले ग्याप छु, बसिरहेको छु।
यसमा उहाँले विभिन्न कुराहरू गर्नुभएको छ नि त, मिन how टु कन्सन्ट्रेट होइन, how to read, even how to read भन्ने कुराहरू छन्, अनि फुडको कुराहरू छन्, तपाईँको मेमोरी पावर र तपाईँको बडी हेल्थको लागि पनि के खाने के नखाने कुराहरू, त्यो डेली लाइफमा कतिको एप्लिकेबल छ, सबैले गर्न सक्छन् त्यो कुराहरू?
हजुर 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 हजुर। लाइफमा केही चेन्जेस ल्याउनु छ भने गर्न सकिन्छ, नसकिने भन्ने कुरा छैन। अब लाइफबाटै माया मरेको मान्छेहरू आज जे गरे पनि चल्छ भन्ने हो भने चाहिँ त्यो नगर्दा पनि हुन्छ। तर होइन, म केही गर्न सक्छु, लाइफमा केही अगाडि बढ्न सक्छु भन्दा चाहिँ त्यो हामी चाहिँ अप्लाई गर्न सक्छौँ लाइफमा।
तपाईँको कन्सन्ट्रेसन पावरमा चाहिँ के कति भिन्नता आएको छ पहिला र अहिलेमा?
कन्सन्ट्रेसन पावर पहिला वास्तवमा मलाई चाहिँ कन्सन्ट्रेट गर त भनिन्थ्यो, तर कन्सन्ट्रेट भनेको के हो, त्यो कन्सन्ट्रेसन भनेको के हो नै वास्तवमा थाहा थिएन। चाहिँ यहाँ आएपछि चाहिँ बल्ल बुझेँ कन्सन्ट्रेसन भन्ने कुरा यस्तो हुँदो रहेछ भन्ने कुरा। अनि चेन्ज पाइन्छ, चेन्जेस पाइएको छ केही मात्रामा। अब अहिले त धेरै प्र्याक्टिस गरेको छैन, अब केही समयपछि गर्छु र मलाई पुरा विश्वास त पाउँछु भन्ने पनि।
अनि तपाईँ अहिले के गर्ने सोचमा हुनुहुन्छ त?
अब रिसेन्टली चाहिँ म केही गर्दिनँ, मात्र पढ्छु। अब सरले जे जे कुराहरू मलाई सिकाउनु भएको छ, म चाहिँ धेरै ठुलो आश लिएर नै आएको हो, धेरै ठुलो लक्ष्य बोकेर नै आएको हो यहाँसम्म। र जे कुरा सिकाउनु भयो म एकदम खुसी छु। मलाई कतिपय कुराहरू आउँदैन थियो, अब कति कुराहरू थाहै थिएन वास्तवमा। मलाई मेन प्रब्लम डेटहरू कहिल्यै याद गर्न सक्दिनँ थिएँ, अनि त्यो कुराहरू चाहिँ मजाले पढ्न सकिँदो रहेछ। त्यसलाई टेन्सन लिनुपर्ने नै रहन्छ भन्ने कुरा मैले सिकेँ। अनि गाह्रो कुराहरू पनि गाह्रो मान्नु पर्दैन, त्यसलाई पनि गफ गरी गरी एउटा कथा बनाई बनाई पनि हामीले सिक्न सक्ने रहेछ भन्ने कुराहरू पनि सिकेँ। यही कुरा चाहिँ अप्लाई गर्छु। अब यो समय खाली समय हो, म चाहिँ यो सालमा खाली नै बसिरहेको हुन्छु, यो अप्लाई गर्छु। र ध्यानको महत्त्व के हो भन्ने कुरा पनि मैले बुझेँ र ध्यान कसरी गर्ने भन्ने कुराहरूलाई पनि म लाइफमा गर्छु।
ओके। तपाईँले आफ्नो सब्जेक्टमा चाहिँ जति पनि पढिरहेको स्टुडेन्टहरू हुनुहुन्छ बिएससीमा केमिस्ट्री मेजर बनाएर, उहाँहरूलाई पर्सनल्ली के भन्न चाहनुहुन्छ, यो टेक्निक कतिको लाभदायक छ त्यो फिल्डमा?
हजुर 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 हजुर। केमिस्ट्री फर्स्ट अफ अल एकदम गाह्रो सब्जेक्ट हो। अब गाह्रो पनि होइन, बुझ्नलाई गाह्रो छ, धेरै कुराहरू चाहिँ घोक्नुपर्छ। सरहरूले पनि हामीलाई घोकेर पढ भनेर सिकाउनु भयो र घोकेरै पढ्यो। इभन मैले बिएससी कम्प्लिट गरेर यहाँसम्म आइपुग्दा मैले बुझेका कुराहरू मात्रै छन् मसँग, मैले घोकेका कुराहरू चाहिँ मलाई के पनि याद छैन अहिले। त्यही भएर चाहिँ म के भन्छु भने पढ्नलाई चाहिँ 1% पनि गाह्रो हुन्छ, बोर फिल हुन्छ, यो मलाई बुझिएन, मैले पढेको आएन भन्ने कसैलाई पनि फिल हुन्छ भने त्यो फिल गर्नु पर्दैन, यहाँ आउँदा हुन्छ। यहाँ आएपछि चाहिँ कसरी पढ्ने रहेछ, हामीले गाह्रो कुराहरूलाई पनि कसरी याद गर्न सकिने रहेछ भन्ने कुराहरू चाहिँ सिक्न सकिन्छ। सो जो पनि हुनुहुन्छ 1% पनि स्ट्रेस फिल गर्नै पर्दैन, एकदम बोरिङ फिल गर्नै पर्दैन कि रमाइलो गरी गरी पनि पढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ यहाँ। त्यही भएर सबैजनालाई चाहिँ एकचोटि चाहिँ आउनै पर्छ जस्तो भन्छु म चाहिँ।
ओके, तपाईँको महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पूजाजी।
हस्, thank you.